Junior Mister and Miss Dharan Idol 2026 Season 2 अन्तर्गत आज हुन गइरहेको खाना वितरण कार्यक्रममा म आजको कार्यक्रम सञ्चालक साथै यस इभेन्टको अफिसियल कोरियोग्राफर, मेरो नाम उमेश खड्का। म आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रो सम्पूर्ण अर्गनाइजेसनको तर्फबाट सम्पूर्णलाई आजको यस कार्यक्रममा हार्दिक अभिवादन टक्राउन चाहन्छु। त्यो कुरालाई प्रतिनिधित्व गरेर आज यस कार्यक्रममा हामी सहभागी भएका छौँ। म सम्पूर्णलाई फेरि पनि one more time I'd like to welcome to you all. Okay, so कार्यक्रमलाई अगाडि बढाउँदै अबको पालोमा म आसन ग्रहणलाई जोड्न चाहेँ र I would like to request our beautiful contestant, please, हाम्रो आसनमा बस्नुहुने हाम्रो व्यक्तित्वहरूलाई चाहिँ रुद्राक्षको माला लगाएर स्वागत तथा सम्मान पनि गरिदिनु होला। Firstly, I would like to request none other than Mr. Nischal Palikhe hope धरानका अध्यक्ष हुनुहुन्छ, आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि। Guys, please, I would like to request रुद्राक्षको माला लगाइदिनु होला। Please guys, put hands together to none other than Mr. Nischal Palikhe. Thank you. Okay, so likewise कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म प्याप्सन धरानका अध्यक्ष श्री दीपक घिमिरेज्यूलाई पनि अनुरोध गर्न चाहेँ। प्लिज उहाँलाई पनि सम्मान तथा स्वागत गरिदिनु होला। ओके, सो लाइकवाइज विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त हामी माझ पिण्डेश्वरी संस्कृत माध्यमिक विद्यालयका फाउन्डर एवं धरानका ज्येष्ठ नागरिक एवं हामी सबैको अभिभावक जो 100 वर्ष पुगिसक्नु भएको छ, आदरणीय गुरु पुरुषोत्तम भट्टराईज्यू। तर अफसोस उहाँको आज उपस्थिति हुन सकेन, तर केही छैन, उहाँको एज अ प्रतिनिधिको रूपमा चाहिँ प्रसन्न भट्टराईज्यू आउनुभएको छ, जो पिण्डेश्वरी संस्कृत माध्यमिक विद्यालयको शिक्षक पनि हुनुहुन्छ। म उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। Thank you so much. Likewise, म अतिथिको रूपमा पनि आजको यस कार्यक्रममा जोड्न चाहेँ आजको हाम्रो बर्थडे बोय, यस खाना वितरण कार्यक्रमको sponsor, the very handsome and dashing boy, Ojas Sharma. Please everybody put your hands together. Also likewise, I would like to request hope धरानका PRO साथै यस इभेन्टका टेक्निकल डिरेक्टर साथै भानु चस्मा घर तथा उपचार केन्द्रका सञ्चालक श्री ऋषि शर्माज्यूलाई पनि कार्यक्रममा जोड्न चाहेँ। उहाँलाई पनि सम्मान गरिदिनु होला। Okay, so likewise, last but not the least, आजको हाम्रो यस बर्थडे बोयकी ममतामयी मुमा एवं होप धरानका सक्रिय सदस्य श्री एलिजा कार्कीज्यूलाई पनि यस कार्यक्रममा म जोड्न चाहेँ। सम्पूर्णलाई स्वागत छ। साथै उपस्थित हुनुभएका राष्ट्रको चौथो अङ्गको रूपमा रहनुभएका साथै हाम्रो यस कार्यक्रमका अफिसियल मिडियाकर्मीज्यूहरूलाई पनि म एकमुष्ट रूपमा यस कार्यक्रममा स्वागत गर्न तथा सम्मान व्यक्त गर्न चाहेँ। कृपया उहाँहरूलाई जोरदार तालीले पुनः एकपटक ताली बजाइदिनु होला। Thank you so much. We are very blessed to have you all. Okay. Okay, thank you so much.
Try feeding one, said Suhana Khan, Miss Province Idol 2026 first runner-up and also the training coordinator of Junior Mr. and Miss Dharan Idol Season 2, managed by Vibes Entertainment and Event Management.
कृपया सबैजनाले ताली बजाइदिनु होला। र यो चिनो प्रदान गर्दछौँ। कृपया सबैजनाले ताली बजाइदिनु होला।
विभिन्न।
ट्रेनिङ्सहरू प्रदान गर्दैछौँ। हाम्रा धरानका बोर्डिङ तथा सरकारी स्कुललाई प्रतिनिधित्व गरेर यस कार्यक्रममा सहभागी हुने हाम्रा 6 वर्षदेखि 13 वर्षका नानीहरूलाई हामीले क्याट वक र ऱ्याम्प वक नभइकन हामीले पर्सनालिटी डेभलपमेन्ट क्लास, हामीले चाहिँ त्यस्तै गरिकन public speaking class, self defense, the good touch and the bad touch, career orientation class, motivational क्लासेसदेखि लिएर आज चाहिँ हामीले हाम्रा नानीहरूलाई social responsibility, what is social responsibility, यानि कि सामाजिक दायित्व भनेको के हो भन्ने कुरालाई सिकाउनका लागि आज हामीले यस धरान छाता चौकको यस पुरानो अस्पतालभित्र रहेका हाम्रो धरान पुनर्स्थापना गृहमा रहनुभएका 35 जना त्यस्ता फरक क्षमता भएका व्यक्तित्वहरूलाई हामीले एक छाक खाना खुवाएर नानीहरूलाई वास्तविक हाम्रो लाइफको रियालिटी के हो भन्ने कुरा सिकाउनका लागि, साथै अघि हाम्रो पिआरओज्यूले भनिसक्नुभयो, आज उहाँले उहाँको 6 वर्षको छोराको बर्थडे आज हाम्रो कार्यक्रम मार्फत यहाँ मनाइराख्नु भएको छ। र हजुरहरूलाई जानकारी गराउँ कि यो ठाउँ अहिले अभिभावकविहीन छ। यहाँ कुनै अभिभावक हुनुहुन्न। योभन्दा अगाडि जो तपाईँहरूले यहाँ फोटोमा देख्न सक्नुहुन्छ, हाम्रो आदरणीय भीमबहादुर राई दाई, उहाँ चाहिँ यहाँको अभिभावक हुनुहुन्थ्यो र उहाँले चाहिँ धेरै सङ्घ संस्थाहरूलाई सहकार्य गरेर केही डोनेसन्सहरू ल्याएर चाहिँ यहाँको हाम्रा त्यस्ता फरक क्षमता भएका व्यक्तित्वहरूलाई उहाँले सेवा गरिराख्नु भएको थियो। र उहाँको चाहिँ गत 2081 चैत 29 गते उहाँको चाहिँ स्वर्गहरण भएपछि यो ठाउँ अहिले अभिभावकविहीन छ। र अहिले यो ठाउँमा चाहिँ उहाँको बुहारीले सबैलाई यसरी नै हार गुहार गर्दै दुई मुठी चामल ल्याउँदै यहाँ यसरी चाहिँ 35-36 जना चाहिँ त्यस्ता व्यक्तित्वहरूलाई उहाँले सेवा गरिराख्नु भएको छ। इमेजिन गर्नुहोस्, हाम्रो घरमा एकजना नानीलाई हामीलाई स्याहार सुसार गर्न, पालन पोषण गर्न कति गाह्रो हुन्छ भने 35 जना त्यो पनि फरक क्षमता भएको व्यक्तित्वहरूलाई उहाँले सेवा गरिराख्नु भएको छ। र त्यही भएर पछिल्लो समय हाम्रो होप धरान चाहिँ हामी यहाँ विगत 10-12 वर्षदेखि हामीले कन्टिन्युअस सेवा गरिरहेका छौँ। र जतिजना यहाँ अभिभावकहरू आउनुभएको छ, तपाईँहरूले पनि भोलि हाम्रो संस्था मार्फत तपाईँहरूले आफ्नो आफ्नो नानीहरूको बर्थडे अथवा घरमा कुनै एनिभर्सरी अथवा कुनै पनि खुसीका क्षणका पलहरूलाई चाहिँ बाहिर खर्च नगरिकन तपाईँहरूले यहाँ आएर खर्च गरिदिनु भयो, एक चाक खाना स्पोन्सर गरिदिनु भयो भने एक चाक खानाको उहाँहरूको 6000 रुपियाँ जोगिन्छ। अब इमेजिन गर्नुहोस्, बिहानको एक छाक खानाको 6000, बेलुका एक छाक खानाको 6000, त्यहाँबाट फेरि दिउँसो चिया खाजा खुवाउनु पर्यो, बिहान चिया खाजा खुवाउनु पर्यो, लगभग उहाँहरूको दिनको 20,000 खर्च छ। आम्दानीको स्रोत केही पनि छैन। उहाँहरूले बिचरा बाँसको केही मायाको चिनोहरू बुनिदिनुहुन्छ। हामी बेला बेलामा त्यो मायाको चिनो पनि किनेर चाहिँ उहाँहरूलाई हामीले सहयोग गरिरहेका छौँ। त्यही भएर जतिजना हाम्रो अभिभावकज्यूहरू आउनुभएको छ, हाम्रो आजको कार्यक्रमको तात्पर्य भनेकै यो अवेरनेस तपाईँहरूमा जगाउनु हो। कमसेकम भोलि आएर तपाईँहरूले आफ्नो नानीको एउटा सानो बर्थडे सेलिब्रेसन यहाँ त्यस्ता 35 जना फरक क्षमता भएका व्यक्तित्वहरूसँग मनाइदिनु भयो भने नानीले पनि केही सिक्छ। किनभने हाम्रो नानीहरूलाई यस्तो कुरा सिकाउनु जरुरी छ, होइन? त्यही भएर नानीहरूले पनि केही सिक्छन् भनेर नै हामीले आजको यो स्पेसल क्लास राखेको हो। र अन्त्यमा फेरि पनि हाम्रो होप धरानका पिआरओ ऋषि शर्माज्यू र उहाँको धर्मपत्नीलाई म एकदमै मनैबाट आभार प्रकट गर्न चाहन्छु। आज उहाँको छोराको जन्मदिन उहाँहरूले यसरी मनाइदिनु भएको छ, पङ्खा डोनेसन गरिदिनु भएको छ। र once again I would like to wish our little boy, हाम्रो Ojesh Sharma, a very very happy birthday. हाम्रो ओजेशको लागि एकचोटि जोरदार ताली। र अन्त्यमा सम्पूर्ण फेरि पनि हाम्रा अफिसियल मिडिया कर्मीज्यूहरू धेरैजना हुनुहुन्छ हामीसँग।
24 जना मिडियाहरू हुनुहुन्छ जसले हाम्रो यो सामाजिक उद्देश्यलाई एकदमै नजिकबाट सपोर्ट गर्नुभएको छ। Thank you so much हाम्रो धरानको मिडियाकर्मीज्यूहरू, हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो संस्था होप धरानको तर्फबाट र मेरो तर्फबाट म फेरि पनि आभार प्रकट गर्दै।
जुन कार्यक्रमको आयोजना गर्नुभएको छ, पक्कै पनि नानीहरूले हामीलाई यस्तो ठाउँमा लानुभएको थियो, यसरी यसरी हामीले यो यो कामहरू गऱ्यौँ भन्ने कुराहरू चाहिँ उहाँहरूले देख्नुहुनेछ र उहाँहरूले प्यारेन्ट्सहरूसँग सेयर गर्नुहुनेछ। त्यसले ताकि भोलि संस्था सञ्चालनमा पनि एउटा ठुलो सहयोग मिल्नेछ। किनभने संस्था सञ्चालन गर्न त्यति सजिलो छैन। यहाँ हामीले एकजनाले अर्कोजना, अर्कोजना गर्दै कन्भिन्स गर्दै गयौँ भने जो उद्धारको अथवा चाहिँ नि एउटा संरक्षणको अवस्थामा रहेर आफ्नो जीवनलाई जिइरहनु भएको छ, उहाँहरूलाई पनि सजिलो हुन्थ्यो। जसले संस्था सञ्चालन गरिरहनु भएको छ उहाँहरूलाई पनि सहज हुन्थ्यो। र यो कार्यक्रमको लागि म फेरि पनि मेरो व्यक्तिगत तर्फबाट साथै संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै म मेरो
बाबु नानीहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि निमित्त बरु हामीले यहाँ चाहिँ केही डोनेसन गरौँ, यहाँ खाना खुवाउँ होइन, उहाँहरूलाई चाहिँ अलिकति साथ सपोर्ट गरौँ, यो संस्थालाई पनि हामीले अलिकति अगाडि बढाउँ। हाम्रो सपोर्टले गर्दाखेरि नै यो संस्था पनि अलिकति अगाडि हुन्छ, उहाँहरूलाई धेरै सहज हुन्छ। त्यही भएर हाम्रो धेरै होइन, आफूले जति सकिन्छ, एक छाकको हुन्छ, दुई छाकको हुन्छ, जति हुन्छ, हामीले चाहिँ त्यसरी एउटा सहयोग गर्ने भावनालाई लिएर आज हाम्रा बाबु नानीहरूलाई पनि समावेश गर्नुको मुख्य हाम्रो उद्देश्य के छ भन्दाखेरि, हाम्रो यस्तो सानो नानी बाबुहरूले त अब यस्तो कार्यक्रमहरूको लागि चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने हामी ठुलो मान्छेहरूले चाहिँ किन अगाडि नबढ्ने, हामी ठुलो मान्छे पनि अगाडि बढ्नुपर्ने हुन्छ। त्यस हेतु चाहिँ अब हाम्रो यो नानीहरूलाई पनि आजको कार्यक्रममा आइदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद। साथै यहाँ उपस्थित सम्पूर्ण अब महानुभावहरूलाई चाहिँ म ऋषि शर्माको तर्फबाट धेरै धेरै धन्यवाद गर्दै म आजको आफ्नो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
Facilities we are getting at home and what others are not getting. So our concept is sharing. है त? हजुर। ल, one by one.